कपाल काट्न, दाह्रि काट्न अथवा नङ काट्न कुन बार शुभ हुन्छ र कुन बार अशुभ हुन्छ? हिन्दू धर्मशास्त्र अनुसार साताको केही बारलाई कपाल काट्न वा नङ काट्न बन्देज लगाइएको छ, तर कुनै बारलाई अत्यन्तै शुभ मानिएको छ। बुढापाकाले आज यो बार कपाल काट्नु हुँदैन, आज जन्मबार कपाल काट्नु हुँदैन भनेको त प्राय धेरैले सुनेका छौँ, तर पछिल्लो पुस्ताले यसलाई व्यवस्था गर्ने गरेको पाइन्छ। आज हामी यसैका बारेमा चर्चा गर्नेछौँ। साताको पहिलो बार अर्थात् आइतबार सूर्यको बार मानिन्छ। यो दिन भगवान सूर्यको पूजा गर्ने र व्रत पनि बस्ने गरिन्छ र आइतबार कपाल काट्दा धर्म, धन र बुद्धिको नाश हुने महाभारतको अनुशासन पर्वमा उल्लेख गरिएको छ। त्यसैगरी सोमबार पनि कपाल काट्नु राम्रो मानिँदैन। यस दिन कपाल काट्दा मानसिक दुर्बलता हुने र सन्तानलाई हानि गर्नुका साथै असामयिक मृत्यु समेत गराउन सक्ने धार्मिक शास्त्रमा उल्लेख गरिएको छ। यसरी नै ज्योतिषशास्त्र अनुसार मङ्गलबारको दिन हो। यो दिन कपाल काट्दा अशुभ प्रभाव पर्छ, आयुलाई हानि गराउन सक्ने मान्यता रहेको छ। बुधबार कपाल काट्नु निकै राम्रो मानिएको छ। यो दिन कपाल काट्दा धनको आम्दानी हुने, परिवारका सदस्यमा खुसी आउने महाभारतको अनुशासन पर्वमा उल्लेख गरिएको छ। बिहिबार कपाल काट्नाले धन नाश हुने मानिन्छ र मान सम्मानमा समेत ठेस पुग्ने धार्मिक विश्वास रहँदै आएको छ। यसैगरी शुक्रबार कपाल काट्नु राम्रो मानिन्छ। शुक्रबारको दिनलाई सौन्दर्यको दिन भनेर मानिने हुँदा शुक्रबार कपाल काट्नु, दाह्रि काट्नु, नङ काट्नु एकदमै राम्रो मानिन्छ। र शनिबार कपाल काट्नुलाई असाध्यै अशुभ मानिएको छ। के जसरी शनिबार कपाल काट्नाले उसको मृत्युको भय समेत हुन सक्ने अथवा मृत्यु समेत हुन सक्ने बताइएको छ। यसरी नै हामीले 7 बारमा कुन कुन बार कपाल काट्नुहुन्छ र कुन कुन बार कपाल काट्नु हुँदैन भनेर हामीले तपाईलाई बतायौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस् त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।